Hello friends, welcome to our CTEVT education. आज हामी साथीहरू कुरा गर्नेछौँ सिटिइभिटीको फोर्थ सेमेस्टर, सिटिइभिटीको fourth semester important theory question from surveying, important theory question from सर्भेइङको important theory question chapter wise collection गरेर ल्याइसकेको छु र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। र साथीहरू, आज हामी सर्भेइङको सेकेन्डको इम्पोर्टेन्ट थ्योरीहरू डिस्कस गर्नेछौँ, जुन कि धेरै इम्पोर्टेन्ट रहेछन् र जुन जुन मोस्ट इम्पोर्टेन्ट भन्ने गर्छु म, त्यो तपाईँहरू कण्ठ गरेर जानुहोला, पुरै पढ्नुहोला, राम्रोसँग बुझ्नुहोला अनि जानुहोला। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला र पढ्ने साथीहरू पनि सेयर गर्नुहोला। यस्तै गरी estimating and costing, soil mechanics र मेकानिक्स अफ स्ट्रक्चरको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू अपलोड भइसकेको छ यो च्यानलमा। च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ तपाईँहरू। र आज हामी सर्भेइङ सेकेन्डको इम्पोर्टेन्ट थ्योरी क्वेसन गर्नेछौँ, हेर्नेछौँ। त नेक्स्ट हाम्रो अर्को सब्जेक्टको आउँछ नेक्स्ट भिडियो। त साथीहरू, जाउँ अब आजको टपिक, आजको जुन इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू छ क्वेसनहरूतिर। त साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ च्याप्टर वानमा के छ, कन्टुरिङ च्याप्टर वान हो। यो च्याप्टरबाट 12 मार्क्स जति सोध्ने क्वेसन, 12 मार्क्सको क्वेसन सोध्ने गरिन्छ यो च्याप्टरबाट प्रायः जसो। यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन के छ भने क्वेसन नम्बर एकमा हेर्नु, define term contour interval and horizontal equivalent. Contour interval and horizontal equivalent दुईवटाको डिफाइन यानि कि डिफिनेसन पढ्नु होला के हो भनेर। ओके, त्यसै गरी क्वेसन नम्बर टूमा के छ हेर्नु, what are the factor to be considered while selecting a contour interval. यो फ्याक्टर पढ्नु होला यसको, कन्सिडर यदि कन्टुर इन्टरभल सिलेक्ट गर्यो भने फ्याक्टरहरू त्यो पढ्नु होला। त्यसै गरी तिनमा हेर्नु, एक्सप्लेन डाइरेक्ट एन्ड हेर्नु, explain direct and indirect method of contour. के छ, explain direct and indirect method of contour. यो तपाईँहरू पुरो इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भन्नु, धेरैचोटि क्वेसन सोधिएको छ, तपाईँहरू क्वेसन ब्याङ्कमा हेर्न सक्नुहुन्छ, धेरैचोटि क्वेसन सोधिएको पाइन्छ यो direct and indirect method must कन्टुरिङको direct indirect method पढ्नु होला। यो डिफ्रेन्स पनि पढ्न सक्नुहुन्छ। ओके, नेक्स्ट हाम्रो four number question, how do you select contour line, explain. Contour line कसरी सिलेक्ट गर्ने त्यो हाम्रो लागि के भनिरहेछ, कन्टुर लाइनको सिलेक्ट गर्ने कसरी त्यो एक्सप्लेन गर्न भनिरहेछ, त्यो पनि इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट भन्नु। त्यसै गरी नेक्स्ट हाम्रो 5 युनिट वानबाट 5 नम्बर क्वेसन के छ, define contouring, explain the characteristics of contouring. यो पनि मोस्ट इम्पोर्टेन्ट छ, यो पनि राम्रोसँग पढ्नु होला। Characteristics of contouring most important, तपाईँहरू क्वेसन ब्याङ्कमा हेर्न सक्नुहुन्छ, धेरैचोटि क्वेसन पाइन्छ, सोधेको क्वेसन पाइन्छ। त साथीहरू, यति हो हाम्रो च्याप्टर वानबाट फाइभ यानि कि पाँचवटा क्वेसन इम्पोर्टेन्ट रहेछ। त्यसै गरी च्याप्टर टूमा हेर्नु, च्याप्टर टू हाम्रो च्याप्टर टू के छ, प्लेन टेबलको छ। च्याप्टर टूमा प्लेन टेबल छ, जुन कि 8 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। यसबाट प्रायः जसो 8 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। र यसबाट क्वेसन नम्बर एकमा के छ important, describe the method of plane table. Plane टेबलको मेथडहरू के के छ त्यो डिस्क्राइब गर्न भनिरहेको छ, मोस्ट इम्पोर्टेन्ट हो यो। त्यसै गरी what are the advantage and disadvantage of plane table surveying, advantage र डिसएडभान्टेज के को, प्लेन टेबल सर्भिङको एडभान्टेज डिसएडभान्टेज लेख्न भनिरहेको छ, यो पनि मोस्ट इम्पोर्टेन्ट हो। यसमा मेरिट र डिमेरिट पनि भन्न सकिन्छ, नझिकिनु होला, मेरिट एडभान्टेज भनेको एउटै हो। ओके, 2 नम्बर क्वेसन यही हो। 3 नम्बर हाम्रो के छ, what is plane table surveying, plane table surveying भनेको के हो र what are the various accessories use in plane table survey. यो तपाईँहरू पढ्नु होला, इम्पोर्टेन्ट छ, तर बढी सोधेको पाइन्छ छैन, तर कहिलेकाहीँ सोध्ने गरिन्छ यो 3 नम्बर क्वेसन कहिलेकाहीँ सोध्ने गरिन्छ, पढ्नु होला यो, त्यो पनि पढ्नु होला राम्रोसँग यो 3 नम्बर क्वेसन। त्यसै गरी 4 हाम्रो हेर्नु, explain the Lehmann's rules for determining the positive of plane table on paper with figure. यो पनि पढ्नु न राम्रोसँग, इम्पोर्टेन्ट रहेछ यो 4 नम्बरको। त्यसै गरी नेक्स्ट हाम्रो के छ भने हेर्नु च्याप्टर 3, नेक्स्ट हाम्रो च्याप्टर 3 जुन कि थेरोलाइट च्याप्टरबाट 20 मार्क्स क्वेसन सोध्ने गरिन्छ। कति, 20 मार्क्सको थेरोलाइट च्याप्टरबाट यो 20 मार्क्स क्वेसन सोध्ने गरिन्छ र इम्पोर्टेन्ट पनि छन्। हेर्नु यहाँ, what are the source of error in theodolite, थेरोलाइटको source error के हो, सोर्स अफ इरोर भनिरहेको छ थेरोलाइटको लेख्नको लागि, most important. Explain the parts of theodolite, यो पनि इम्पोर्टेन्ट छ, पार्ट्स अफ थेरोलाइट के के छन् त्यसको बारेमा एक्सप्लेन गर्न भनिरहेको छ। त्यस्तै गरी explain temporary adjustment of theodolite, temporary adjustment of theodolite, थेरोलाइटको temporary एडजस्टमेन्टको बारेमा लेख्न भनिरहेछ, मोस्ट इम्पोर्टेन्ट यो, धेरैचोटि क्वेसन सोध्ने गरिन्छ यो र यो। त्यसै गरी explain types of theodolite and explain the geometrical of theodolite, यो टाइप्स अफ थेरोलाइटको एक्सप्लेन गर्नु। क्लासिफिकेसन र टाइप्स भनेको एउटै एउटै हो। Types of theodolite and explain the geometrical theodolite, geometrical थियोडोलाइटको explain गर्नु, यो लेख्न भनिरहेछ। यो पनि इम्पोर्टेन्ट रहेछ, मोस्ट इम्पोर्टेन्ट भनेको 1 नम्बर 3 नम्बर राम्रोसँग पढ्नु होला। यसबाट यो चारवटा छ, चारवटा पढ्नु होला, राम्रोसँग बुझ्नु होला, क्वेसन हेरेर जानु होला। ओके, त नेक्स्ट हाम्रो के छ, च्याप्टर 4, सर्भिङको च्याप्टर 4, सर्भिङ च्याप्टर 4मा के छ, थियोडोलाइट ट्राभर्सिङ। थियोडोलाइट ट्राभर्सिङबाट 20 मार्कको, यसबाट पनि 20 मार्कको सोध्ने गरिन्छ थियोडोलाइट ट्राभर्सिङको। यसबाट हाम्रो न्युमेरिकल पनि हुन्छ, त्यसै कारणले यो पनि हेर्नु। न्युमेरिकल त्यसबाट फिक्स नै हो। यसको न्युमेरिकल पनि लिएर आउँछु म, यसको न्युमेरिकल पनि सोल्युसन गरेर आउँछु यो च्याप्टरको, राम्रो राम्रो न्युमेरिकलहरू। ल नेक्स्ट हाम्रो हेर्नु के छ यसको थ्योरी क्वेसन च्याप्टर 4 को, what do you mean by balancing of traverse, what do mean by balancing of traverse, okay, and describe the various types of balancing of traverse, theodolite traverse, balancing the theodolite traverse, यो चाहियो। Explain Bowditch and transit method of balancing the adjustment of traverse, Bowditch र transit method of balancing the adjustment traverse, अनि यो Bowditch rule transit rule तपाईँलाई थाहा छ, त्यसकै भनिरहेको छ लेख्नुको लागि मेथड, चाहे यो भन्नु क्वेसन चाहे यो भन्नु क्वेसन, क्वेसन भनेको एउटै हो। ओके, बुझ्नुभयो? दुवै क्वेसनमा के लेख्ने, यही लेख्ने, बाउडिज र ट्रान्जिटको मेथड लेख्ने, एडजस्टमेन्ट अफ ट्राभर्सको यही लेख्ने हो दुवैमा। त क्वेसन अलिक फरक फरक तरिका सोध्न सकिन्छ, नझुक्ने होला। र यसबाट के छ अरू नेक्स्ट तेस्रो क्वेसन हाम्रो, यो फर्स्ट सेकेन्ड क्वेसन सेम नै हो, त्यसो उस्तै उस्तै हो। र तेस्रो हाम्रो हेर्नु, what is traverse, traverse भनेको के हो, explain the purpose and types of traverse in surveying, सर्भिङको अनि यो पर्पोज र टाइप्स भनिरहेको छ ट्राभर्सको लेख्नको लागि, यो पनि मोस्ट इम्पोर्टेन्ट रहेछ। यो दुईवटा क्वेसन पढौँ राम्रोसँग, यसबाट थ्योरी क्वेसन सकियो। यसबाट न्युमेरिकल आउँछ, त्यो म यसको न्युमेरिकल पनि गर्नेछु, च्यानल सब्सक्राइब गरेर राख्नु होला। यसको न्युमेरिकल नै गर्छु, आउँछ तपाईँहरूको नोटिफिकेसन आउँछ केही दिनपछि, केही दिनपछि नभनौँ, यही 2 दिनको अन्दरमा यसको न्युमेरिकल गर्छु। र नेक्स्ट हाम्रो हेर्नु च्याप्टर 5 हाम्रो एरिया एन्ड भोल्युम, यो त सिम्पल छ, तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ। यसबाट 20 मार्क्स हो, यसबाट पनि कति 20 मार्क्स सोध्न सकिन्छ, 20 सोध्ने गरिन्छ प्रायः। सो हेर्नु, different between loosened needle method and first needle method, loosened needle method and first needle method, area by second हाम्रो फर्स्ट हाम्रो डिफ्रेन्ट बिट्विन एउटा यो र एउटा यो दुईवटा डिफ्रेन्स सोध्न सकिन्छ, यसबाट चान्स रहेछ। Area by trapezoidal rule and Simpson rule, Simpson rule, एउटा यो लुजेन निडल मेथड र फर्स्ट निडल मेथड, अर्को area by trapezoidal rule Simpson rule, यो दुईवटा तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट पढ्नु होला यसबाट। अरू के छ नेक्स्ट 2 नम्बर क्वेसन हेर्नु, list out the method of measurement of area, कसरी मेजरमेन्ट गर्ने एरियालाई त्यो मेथड गर्नु भनिरहेको छ, कसरी गर्ने मेथड लेख्न भनिरहेको छ। ओके, र तेस्रो हाम्रो के छ यसको लास्ट क्वेसन च्याप्टर 5 को, state Simpson rule in compaction of area, यो के भन्नुभएको छ, यो कम्प्याक्सन रुल लेख्न भनिरहेको छ र यसको कम्प्याक्सन इन एरियाको जुन यो स्टेट छ नि त्यो लेख्न भनिरहेको छ, यो तपाईँहरू मोस्ट इम्पोर्टेन्ट रहेछ, धेरै धेरै क्वेसन सोधेको पाइन्छ, तपाईँहरू हेर्नु होला क्वेसन ब्याङ्कमा। र हेर्नु 5वटा च्याप्टर छन्, सब्जेक्ट सर्भेको टोटल 5 च्याप्टर छ र 5 च्याप्टरबाट सबै च्याप्टरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू हेराइसकेँ म तपाईँहरूलाई। र हाम्रो नेक्स्ट भिडियो पनि आउँछन् अर्को सब्जेक्टको। र आजको लागि साथीहरू यही हो सर्भेको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू। साथीहरू आजको लागि यति नै हो। त तपाईँहरू हेर्नुभयो आज सर्भेको इम्पोर्टेन्ट थ्योरी के के छ इम्पोर्टेन्ट क्वेसनहरू, त तपाईँहरू पढेर जानुहोला इक्जाममा। र यति पढ्नुभयो भने तपाईँहरू इक्जाममा पास हुनु गाह्रो छैन। त साथीहरू आजको लागि यति नै। त नेक्स्ट भिडियोमा फेरि भेटौँला। यदि कुनै प्रब्लम छ भने कमेन्टको पनि गर्न सक्नुहुन्छ, चाहे मलाई इन्स्टाग्राम, टेलिग्राम, फेसबुक जहाँ पनि फलो गरेर मलाई क्वेसन पनि सोध्न सक्नुहुन्छ। त ल साथीहरू आजको लागि यति नै। हस्, धन्यवाद, टेक केयर, thank you.